नामहरू रहनेछन्। एम्बुलेन्स हस्तान्तरणको सम्झौता। लिखित सामाजिक विकास मन्त्रालयका उपसचिव श्री झङ्कर बहादुर विष्ट पहिलो पक्ष र बान्नीगढी जयगढका स्वास्थ्य संयोजक जनस्वास्थ्य निरीक्षक श्री बसन्त बहादुर रावल त्यसपछि दोस्रो पक्ष भनिने बीच 7वटा पहाडी जिल्ला 16वटा निर्वाचन क्षेत्रमा सुविधा सम्पन्न उपकरण जडित एम्बुलेन्स खरिद शीर्षकमाबाट आर्थिक वर्ष 75-76मा खरिद भएका एम्बुलेन्स मध्ये सुदुरपश्चिम प्रदेश 01001 झ 356 नम्बरको एकवटा एम्बुलेन्स तफसिल शर्त अनुसार लिने दिने सम्झौता गरियो। सम्झौतामा तफसिल 1मा रहेको छ। पहिलो पक्षले दोस्रो पक्षलाई एम्बुलेन्स हस्तान्तरण गर्नुपर्नेछ। दुई नम्बरमा पहिलो पक्षबाट वितरण गरिएका एम्बुलेन्स सञ्चालनमा नआई थप बिग्रिने वा खेर जाने वा संस्थाले सुरक्षित तथा गुणस्तरीय तरिकाले सञ्चालन गर्न नसकिने देखिएमा मन्त्रालयले एम्बुलेन्स फिर्ता लगी अर्को आवश्यक पर्ने संस्थालाई उपलब्ध गराउन सक्नेछ। त्यसै गरी 3 नम्बरमा 70 वर्ष नाघेका वृद्ध वृद्धाहरूलाई निःशुल्क एम्बुलेन्स सेवा प्रदान गर्न दोस्रो पक्षले आवश्यक आर्थिक व्यवस्थापन गर्नुपर्ने र साथै गर्भवती र सुत्केरी महिलाहरूलाई कम्तीमा 50% भाडा छुट हुने गरी आर्थिक व्यवस्था मिलाउनु पर्नेछ। त्यस्तै गरी 4 नम्बरमा सङ्घीय सरकारको एम्बुलेन्स सेवा सञ्चालन निर्देशिका 2073 वा प्रदेश सरकारको एम्बुलेन्स सेवा सञ्चालन सम्बन्धी निर्देशिका र सोमा भएका संशोधन अनुसार दोस्रो पक्षले सेवा सञ्चालन गर्नुपर्नेछ। त्यस्तै गरी 5 नम्बरमा एम्बुलेन्स सेवा प्रवाह गर्दा अनिवार्य रूपमा स्वास्थ्यकर्मी र तालिम प्राप्त एम्बुलेन्स चालक सहितको व्यवस्था दोस्रो पक्षले गर्नुपर्नेछ र उपरोक्त उल्लेखित कुराहरूको आर्थिक व्यवस्थापन सम्बन्धित स्थानीय तहले नै गर्नुपर्नेछ। दोस्रो पक्ष नाम बसन्त बहादुर रावल जसवानी, बान्नीगढी जयगढ गाउँपालिका अछाम। त्यसै गरेर पहिलो पक्ष झङ्कर बहादुर विष्ट उपसचिव सामाजिक विकास मन्त्रालय। र यो हस्तान्तरण गरिदिन हुन म माननीय सामाजिक विकास मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्छु र त्यसै गरेर बान्नीगढीबाट प्रतिनिधित्व गर्नु लगायत सम्पूर्ण अछामबाट नै प्रतिनिधित्व गरेर प्रदेश सरकारमा माननीय मन्त्रीज्यू आर्थिक मामिला तथा योजना मन्त्रीज्यूलाई म झपटबहादुर बोहराज्यूलाई यस हस्तान्तरण गरिदिन हुन हार्दिक अनुरोध गर्छु र प्रतिनिधिज्यू पनि आइदिनु हुन आभार प्रकट गर्न चाहन्छौँ। पक्कै पनि यो प्रदेशको लागि एउटा समृद्ध बन्ने र स्वास्थ्य स्थितिलाई सुधार गर्ने यो सुनौ यस्तो किसिमको बी टाइपको एम्बुलेन्सहरू वितरण भएको छ। हस्तान्तरण एउटा पहिलो किसिमको हामीले हस्तान्तरण गऱ्यौँ। यो कार्य शुभारम्भ कार्य माननीय सामाजिक विकास मन्त्रीज्यूबाट माननीय आर्थिक मामिला तथा योजना मन्त्रीज्यू मार्फत यो बानीगढी स्वास्थ्य संस्था र बानीगढी गाउँपालिकालाई हस्तान्तरण गरिएको छ। यसमा सबैलाई एकचोटि अब यसै गरेर रुद्रेश्वर स्वास्थ्य चौकीका लागि डिलासेनी गाउँपालिका बैतडी मार्फत 346 नम्बरको बी टाइप एम्बुलेन्स हामी हस्तान्तरण गर्न गइरहेका छौँ र डिलासेनी गाउँपालिका बैतडीबाट आउनुभएका जनप्रतिनिधिज्यूलाई एम्बुलेन्स ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी माननीय सामाजिक विकास मन्त्रीज्यूलाई यो हस्तान्तरण अनुरोध गर्दछु। त्यस्तै गरेर एम्बुलेन्स 358 नम्बर महाकाली अस्पतालका लागि ग्रहण गरिदिनु हुन महाकाली अस्पतालका व्यवस्थापन समिति अध्यक्ष माननीय मानबहादुर सुनारज्यूलाई ग्रहण गरिदिनु हुन संयुक्त रूपमा ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरेर परशुराम नगरपालिका डडेलधुरा एम्बुलेन्स नम्बर 349 जोगबुढा अस्पतालको लागि यसको ग्रहण गरिदिनु हुन माननीय कृष्णबहादुर मल्लज्यू डडेलधुरा क्षेत्र नम्बर 2 ग्रहण कर्णबहादुर मल्लज्यू कर्णबहादुर मल्लज्यूलाई हार्दिक अनुरोध गर्छु। त्यसै गरी जनप्रतिनिधिज्यूलाई पनि संयुक्त रूपमा ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर त्यस्तै गरेर 26 पाथिभेरा बझाङ, 26 पाथिभेरा बझाङ एम्बुलेन्स नम्बर 348 मटेरा स्वास्थ्य चौकीका लागि माननीय देवकी मल्लज्यूलाई ग्रहण गर्न हार्दिक अनुरोध गर्छु। त्यस्तै गरेर 26 पाथिभेराका जनप्रतिनिधिज्यूलाई पनि हार्दिक अनुरोध गर्छु।